नमस्कार सम्पूर्ण महानुभावहरू, म आज केही कुराहरू राख्न गइरहेको छु। हामीले प्रत्येक कुरालाई अब उल्टाएर हेर्नुपर्ने अवस्था आएको छ। हामी अहिले विनिर्माणको युगमा छौँ, रचनाको युगमा छौँ, भनौँ न सृजनाको युगमा छौँ। विद्यालय शिक्षा होस् या अन्य कुनै कार्यहरू होस्, गरेर सिक्ने हामी अवस्थामा छौँ। हुन त यो कुनै नौलो होइन, यो परम्परादेखि अहिलेसम्मै हामीले गरेर सिक्दै आइरहेका छौँ, अनुभवबाटै सिकाइ भइरहेको छ। मेरो भनाइ के हो भने विद्यालयमा बालकले पनि अनुभव गर्न पाउनुपर्छ र अनुभवबाट उसले सिक्न पाउनुपर्छ। जुन हाम्रो मौलिक परम्परा थियो अनुभवमा आधारित अथवा अनुभवमा आधारित भएर सिक्ने। अब अहिलेको पछिल्लो समय यो फ्लिप लर्निङ भन्छ, त्यसमा पश्चिमाहरूले भने पनि यो हाम्रो पूर्वीय दर्शन अथवा हाम्रो पद्धतिमा यो पहिलेदेखि नै थियो। कक्षा कोठामा अभ्यास गर्ने, घरमा पढ्ने, गाउँ समाजमा सिक्ने पढ्ने, अनि त्यो कुरा चाहिँ कक्षा कोठामा गएर प्रयोग गर्ने। ठ्याक्कै पहिलाको यो हाम्रो अथवा अहिले हाम्रो जुन कक्षा कोठामा पढ्ने घरमा अभ्यास गर्ने छ, यसलाई ठिक उल्टाएर कक्षा कोठामा अभ्यास गर्ने, घरमा पढ्ने फ्लिप लर्निङ विधिलाई अवलम्बन गर्नु राम्रो हुन्छ। त्यस्तै अर्को छ सहपाठी शिक्षण। विद्यार्थीले विद्यार्थीलाई नै पढाउने, अर्थात् विद्यार्थीलाई विद्यार्थी र शिक्षक दुवैलाई पढाउने, पालै पालो पूर्व घोषणा गर्ने र उनीहरूलाई तयारीको समय दिने र उनीहरू तयार भएर आएर विद्यार्थीले शिक्षण गर्ने। त्यस्तै अहिलेको जुन मूल्याङ्कन पद्धति छ त्यसलाई उल्टाउनुपर्छ। ठिक सैद्धान्तिकमा 25% र प्रयोगात्मक अथवा भनौँ न व्यावहारिक सिकाइमा, व्यावहारिक सिप सिकाइ भन्छु म त्यसलाई, प्रयोगात्मक भन्दा पनि व्यावहारिक सिप सिकाइमा 75% र व्यावहारिक सिप सिकाइको परीक्षण चाहिँ कार्यद्वारा उसलाई काम गर्नु लगाएर कामकै समयमा मूल्याङ्कन गरेर उपलब्धिको परीक्षण गर्नुपर्ने हुन्छ। जीवन वास्तवमा सिद्धान्तले चल्दैन, व्यवहारले चल्छ। त्यसैले सिकाइ किन यत्रो धेरै सैद्धान्तिक भइरहेको छ, अत्यन्तै व्यवहारिक कम भइरहेछ, यो मैले बुझिरहेको छैन। सिप सिकाइमा केन्द्रित भएर सिपको मूल्याङ्कन गर्नुपर्नेमा यहाँ सम्झनाको, स्मृतिको, भोकन्तेको, याद गरेको मूल्याङ्कन भइरहेको छ। यो बडा दुःखद छ अथवा सुधार्नुपर्ने छ। विद्यालय होस् विश्वविद्यालय होस्, पढाइलाई त कामसँग र उत्पादनसँग नजोडिकन हुँदै हुँदैन। पढाइलाई क्याससँग जोड्नुपर्छ, अध्ययनलाई, नत्र भने विद्यार्थी पलायन हुन्छ। किनभने विद्यार्थीलाई अर्थको आवश्यकता छ ज्ञानको भन्दा। त्यसैले ज्ञान र अर्थलाई सँगसँगै जोडेर लैजानुपर्छ। त्यो समाजले अथवा राष्ट्रले त्यो खालको व्यवस्था मिलाउनुपर्छ। मतलब पार्ट टाइम चाहिँ अनिवार्य हुनु पर्यो। विद्यार्थीहरूले कति श्रम गर्छ त्यसको आधारमा पास फेल, कति काम गर्यो कति गरेन, त्यसको प्रतिफल कस्तो आयो, कामको प्रतिफल, त्यसको आधारमा पास र फेलको निर्णय हुनुपर्छ। पेपर पेन्सिल टेस्टलाई पुरै पूर्ण रूपमा त्यसलाई हटाउन हुन्छ। त्यसैले यहाँ मैले भन्न खोजेको कुरा, के हो भने केन्द्रमा बसेर केन्द्रमा देखिँदैन, परिधिमा बसेर केन्द्रलाई हेर्नु पर्यो र विषयहरूलाई अब उल्टाएर हेर्नुपर्छ, विषयलाई पल्टाएर हेर्नुपर्छ। समय धेरै अगाडि गइसकेको छ। प्रत्येक कुरा काम केन्द्रित हुनु पर्यो। पेपर, प्लानिङ, डिजाइन अथवा प्रोग्राम होइन, फिल्ड वर्क, प्रत्यक्ष काम, कक्षा कोठा होस्, कक्षा कोठा बाहिर होस्, समाजमा होस्, देशमा होस्, विदेशमा होस्, जहाँ होस्, श्रम र कामलाई प्राथमिकता दिनुपर्छ भन्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, बाई बाई, नमस्ते। फेरि अर्को पटक भेट हुनेछ। आजलाई यति नै। हवस् त।